यहाँ यो मुलाको गुन्द्रुक हजुर, यो रायोको गुन्द्रुक, कोदोको पिठो, यो कोदो, मुलाको सिन्की, यो खुमल 10 धान, कपुरको डेक, हलेदो बेसार।
रायोको कोदोको पिठो, कोदो, यो मुलाको चाना।
मुलाको सिन्की दिदी 50 रुपियाँ। ल प्याक गरिदिइहाल्नु।
ए हजुर,
किसानहरूले उत्पादन गरेको नमुनाको रूपमा चाहिँ हजुर हामीले मास ल्याएका छौँ। यो चाहिँ किसानले माग्नु हो भने हामी व्यापारको हिसाबले होइन, उहाँहरूलाई कन्ट्याक्ट किसानसँग जोडिदिन्छौँ। यो कफी छ होइन, यो कफी चाहिँ हामीले के गरेका छौँ भने घरैमा बनाएको।
यसको 150।
यसलाई चाहिँ घरमा सबभन्दा पहिला बोट यसको टिप्ने, टिपेपछि फर्स्ट डे मल्पिङ गर्ने, त्यसपछि घरमा हाँडिया भुट्ने, त्यसपछि यो जाँतोमा पिँदै गयो भने तपाईँले सुँगेर हेर्न सक्नुहुन्छ।
भोलि आउनुहोस्, यो हामी स्याम्पलको लागि भोलि आइपुग्छ।
कोदो भन्नुहुन्छ भने 5 वर्ष पुरानो कोदो हो। कोदो जति पुरानो उति राम्रो हुन्छ। यो चाहिँ कोदो हामीले दुई प्रकार खाना पनि राम्रो, यसो बिग्रिँदैन है, यसको क्वालिटी घट्दैन।
देख्दा राम्रो, खानालाई राम्रो। मुलाको चाना।
हजुर, मुलाको चाना। हजुर यो।
सिन्की
मुला सुकाएको, घामबाट सुकाएको मुला।
हजुर हजुर,
ताजा सिन त हामीले तत्काल युज गर्नुपर्ने हो। यो त 6 महिना 1 वर्ष यसको चाहिँ यसलाई हावा नछिर्ने लिक बनाएर हामी राख्यौँ भने 1 वर्षमा पनि प्रयोग गर्यो। यो चाहिँ सुगरका बिरामीहरू होइन, त्यस्ता मान्छेहरूलाई चाहिँ यो सधैँ खाँदा भयो क्या, घरमा बिहान बेलुका 1 चम्चा 2 चम्चा।
प्रेसरको
यो चाहिँ यसलाई हामीले लामो समय प्रशोधन गरेर राखिसकेपछि यसलाई प्रयोग गर्न पनि सजिलो। गाउँपालिकामा चाहिँ हाम्रो कृषि शाखा र पशुमा सम्पर्क गर्ने। अहिले हामीसँग थोरैको रूपमा नमुनाको रूपमा केही सामान मात्रै छ। हामीले किसानसँग उहाँलाई डाइरेक्ट कनेक्सन गरिदिन्छौँ। उहाँले किसानसँगै सम्झौता गरेर उहाँलाई कति चाहिन्छ, उहाँसँग कति परिणाम छ उत्पादनलाई उहाँलाई हामी कन्ट्याक्ट गर्छौँ। यो मुलाको गुन्द्रुक हजुर, यो रायोको गुन्द्रुक, यो मार्फा रायोको, यो कोदोको पिठो, यो कोदो, मुलाको सिन्की, यो खुमल 10 धान है, यो राम खुमल चार, असारे सिमी, यो खानीखोलाको लोकल लिमे भैँसीको खुवा, यो खानीखोलाको कपुरको डेक, हलेदो बेसार, सेतो सेलानी।
रायोको कोदोको पिठो, कोदो, यो मुलाको चाना, धान, खुमल, खुमल 10, असारे सिमी, खुवा, बेसार, यस्तो
अहिले यसका केही प्रजातिहरू थोरै
भोलि चाहिँ आइपुग्छ।
यो मुला,
हजुर हजुर, मुलाको चाना।
मुलाको चाना।
हजुर यो।
सिन्की
मुला सुकाएको, घामबाट सुकाएको मुला।
हजुर हजुर,
सिस्नुको धुलो सर।
यसलाई काट्ने, काटेर सानो कत्रो साइज बनाउँछ त साइज बनाएर राख्ने, अनि तपाईँले यसलाई ट्याक्क सुकाएर राख्ने।
सिस्नो। हजुर सिस्नो आफ्नो इच्छाले बनाउने,
अब यो त सधैँ स्टोर गरेर राख्यो होइन, 6 महिना 1 वर्षभित्र तपाईँ जहिले खाए पनि भयो सर यसलाई।
अनि यो सिस्नुको धुलो छ नि, यो चाहिँ मुन्टा मुन्टाको हुन्छ कि
हजुर, यसलाई चाहिँ
मुन्डाको मात्रै हुन्छ।
बोटोको मात्रै हुन्छ? बोटैको हुन्छ।
टेस्टमा मिल्ने खालको हुन्छ, सबै मुन्टा चाहिँ हुनु हुँदैन होइन सर। तपाईँलाई हामीले यसो टिप्न सक्ने मुन्टा चाहिँ पहिला टिप्ने, अनि यसलाई मजाले सुकाउने, सुकाइसकेपछि पिस्ने, त्यसलाई प्रशोधन गरेर यसलाई प्याक गरेर राखेपछि अब ताजा सिन त हामीले तत्काल युज गर्नुपर्ने हो। यो त 6 महिना 1 वर्ष यसको चाहिँ यसलाई हावा नछिर्ने लिक बनाएर हामी राख्यौँ भने 1 वर्षमा पनि प्रयोग गर्यो। यो चाहिँ सुगरका बिरामीहरू होइन, त्यस्ता मान्छेहरूलाई चाहिँ यो सधैँ खाँदा भयो क्या, घरमा बिहान बेलुका 1 चम्चा 2 चम्चा।
प्रेसरको।
यो चाहिँ यसलाई हामीले लामो समय प्रशोधन गरेर राखिसकेपछि यसलाई प्रयोग गर्न पनि सजिलो भयो, बोक्न पनि सजिलो भयो।
यो चाहिँ अहिले तपाईँहरूले ल्याउनु भएको चाहिँ कुनै समूहले उत्पादन गरेको हो कि किसानले व्यक्तिगत उत्पादन हो?
यहाँ हाम्रो यो चाहिँ के छ भने एउटा हाम्रो डिभिजन वन कार्यालयको सहयोगमा चाहिँ खानीखोला गाउँपालिकाका किसानहरूले चाहिँ अलिक गरिब किसानहरूलाई जम्मा गरेर उहाँहरूलाई सिम टिप्न लगाइयो। त्यो सिम टिप्न लगाएर सुकाएर उहाँहरूलाई यसको तालिम पनि दिएको, यसलाई प्रशोधन गरेर प्याक बनाएर ल्याएको। यसलाई हामीले चाहिँ लेबलिङ गरेका छौँ, कतिपय हामीले गरेका छैनौँ, किनभने किसानको उत्पादनलाई हामीले चाहिँ देखाउने मात्रै हो सर होइन।
तपाईँहरू चाहिँ अहिले गाउँपालिकाबाट हो?
हजुर, हामी गाउँपालिका
तपाईँहरू तिनजना गाउँपालिका कर्मचारी हो अहिले?
हजुर हजुर,
ए हस्, धन्यवाद।
यो कति हो 300 ग्रामको,
हेलो,
500 ग्रामको 250 थिएन, 350 रुपियाँ
यहाँ 3 सर।
यति छ सर। अहिले हामीसँग यो चाहिँ हामीले त्यो पोकाएको चाहिँ 250 रुपियाँ बेचिरहेको छौँ।
हलेजो चाहिँ कसरी बिक्री हुन्छ सर? हलेजो के को लागि युज हुन्छ?
यो चाहिँ खास हामीले अब यो एन्टिसेप्टिक पनि हो, बेसार चाहिँ हामीले खास रङको लागि प्रयोग गर्छ सागसब्जीमा। अब यसमा चाहिँ यो धेरै यसको
हजुर सर, यो 50 रुपियाँ। हजुर, मुलाको चाना।
मुलाको सिन्की दिदी 50 रुपियाँ। ल प्याक गरिदिइहाल्नु सर।
ए हजुर
यो चाहिँ खानीखोला भनेर चाहिँ काभ्रे जिल्लाको सबभन्दा विकट गाउँपालिका हो सर। हजुर। त्यसको चाहिँ वर्ग के अरे
हजुर हजुर, कोदोको पिठो
भौगोलिक हिसाबले हेरेर सबभन्दा काभ्रेको सबभन्दा होचो स्थान 340 मिटरदेखि 3018 मिटर अग्लोसम्मको स्थानमा ओगटेको भाग छ।
फापरको थियो लग्यो। अब हजुरलाई चाहिन्छ भने हामी कन्ट्याक्टको आधारमा गरिदिन्छौँ। हजुर, सिलामा आउँदैछ, भोलि आउनुहोस् न, राम्रो खालको आउँदैछ।
यो चाहिँ हामीले गाउँपालिकाभित्र उत्पादन गर्नुभएको किसानको उत्पादनलाई चाहिँ धेरै प्रमोट गर्ने हिसाबले लिएर आएका छौँ होइन।
हजुर, ए हुन्छ।
यसमा चाहिँ किसानहरूले उत्पादन गरेको नमुनाको रूपमा चाहिँ हामीले मास ल्याएका छौँ। यो चाहिँ किसानले माग्नु हो भने हामी व्यापारको हिसाबले होइन, उहाँहरूलाई कन्ट्याक्ट किसानसँग जोडिदिन्छौँ। जस्तै हामीसँग यो कफी छ होइन, यो कफी चाहिँ हामीले के गरेका छौँ भने घरैमा बनाएको।
त्यो तोरी। हजुर, यसको 150।
यसलाई चाहिँ घरमा सबभन्दा पहिला बोट यसको टिप्ने, टिपेपछि फर्स्ट डे मल्पिङ गर्ने, त्यसपछि घरमा हाँडिया भुट्ने, त्यसपछि यो चाहिँ जाँतोमा पिँदै गयो भने तपाईँले सुँगेर हेर्न सक्नुहुन्छ है।
भोलि आउनुहोस्, यो हामी स्याम्पलको लागि भोलि आइपुग्छ।
यसको चाहिँ एकदम यस्तो छ सर। यो चाहिँ कफी, यो कफी हो हाम्रो स्थानीय,
सुँग्न चाहिँ मलाई दिनु न, म सुन्छु।
यसको कलरै छैन त, नभुट्या हो?
किनभने कलर ननिकालेको हो होइन, कति खरो भुट्ने भन्ने हो, घरमै लोकलमा भुटेर सानो हामीले बनाएको छ।
भुट्न बाँकीवाला कि के? ए
यसलाई कलर कस्तो भयो तपाईँले
गाउँमै अर्ग्यानिक भुटेको यो एकदम स्वादिलो टेस्टी हो।
यो चाहिँ हाँडीमा भुटेर प्रयोग गरेको। मेसिन औजार कुनैमा पनि हामीले मेसिन औजार प्रयोग भएको छैन।
सुन्नुहोस् न,
जस्तै यो कोदो भन्नुहुन्छ भने 5 वर्ष पुरानो कोदो हो, यो कोदो जति पुरानो उति राम्रो हुन्छ।
एकदम गाउँको अर्ग्यानिक खाने खोला
यो चाहिँ कोदो हामीले दुई प्रकार खाना पनि राम्रो, यसो बिग्रिँदैन है, यसको क्वालिटी
देख्दा राम्रो, खानालाई राम्रो
हो, खाने खोलाकै हो।
घट्दैन।
भनेको यो यसको चाहिँ जुन आइरन पाउँछ नि यसमा, त्यो भनेको 5 वर्ष भयो नि त्यो कायम रहन्छ।
हो, यसमा पाउने पोषक तत्त्व यसमा रहिरहन्छ, रहन्छ।
अनि अरू त उत्पादन अरू चाहिँ यो उम्रिने नभएपछि चाहिँ खान मिल्दैन भन्छ त।
यो तोरी कोदो चाहिँ तपाईँले 3 वर्ष 4 वर्ष 5 वर्षमा पनि राख्दा केही हुँदैन, यसको गुणस्तर बिग्रिँदैन सर।
भनेको त्यो वैज्ञानिकले त्यो आयुर्वेद विज्ञहरूले भनेको कुरा जुन कुरो उम्रिँदैन त्यो कुरा चाहिँ खाना हुँदैन भन्ने कुराले कोदो र चाहिँ तोरीले चाहिँ फ्लाउ खायो नि त भनेर बुझ्दा हुन्छ।
ल तोरी र हुन्छ हुन्छ, ढुक्क भएर बुझ्नुहोस्। यो चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ हाम्रो कृषि शाखा र पशु शाखामा सम्पर्क गर्ने। अहिले हामीसँग थोरैको रूपमा नमुनाको रूपमा केही सामान मात्रै छ। हामीले किसानसँग उहाँलाई डाइरेक्ट कनेक्सन गरिदिन्छौँ। उहाँले किसानसँगै एक सम्झौता गरेर उहाँलाई कति चाहिन्छ, उहाँसँग कति परिणाम छ उत्पादनलाई उहाँलाई हामी कन्ट्याक्ट गराइदिने हो सर।
अनि त्यहाँ खरिद बिक्री केन्द्र पनि स्थापना हुँदैछ भनेर समाचार सुनेको थियो, त्यो चाहिँ के छ?
त्यो खरिद बिक्री केन्द्र हो, भोलि खरिद बिक्री केन्द्र बन्ने अहिले प्रक्रिया छ।
त्यहाँ भोलि कन्ट्याक्ट भयो भने त्यहाँ सम्पर्क गर्न सकिँदैन?
त्यो सम्पन्न भएपछि तपाईँले त्यहीँबाट सिधै किसानले व्यवसायीसँग जोड्न सकियो।
हजुरको आफ्नो उत्पादन हो कि यो सदस्यहरूको? ए हजुर पनि स्टाफ हो। ओके, उत्पादनलाई प्रमोट गर्न चाहिँ यहाँ स्टाफमा राख्नु भयो नि त।
राख्नै पर्ने भएपछि अलिकति सदस्यको उत्पादन पनि राखौँ भनेर।
धेरै राम्रो। अनि यो चाहिँ कुन ठाउँमा उत्पादन भएको?